हाम्रो चाहिँ अब नास्ता खाने टाइम भयो। हाम्रो दाजु यहाँ नास्ता।
हट भएर पट भएर।
हेलो एन्ड नमस्ते guys, welcome back to my another vlog. It's me Ashok. के छ गाइज, सबै सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। र आज धेरै दिनपछि म भिडियो बनाउन गइरहेको छु होइन। हाम्रो चाहिँ मेरो चाहिँ ड्युटी टाइम भयो होइन, बस आइसकेको छ। हाम्रो साथीहरू हुनुहुन्छ यतातिर। हामी चाहिँ ड्युटी जाँदैछौँ, बाटोमा हिँड्दैछु अन the way. ल हाम्रो विश्वास भाइ आउँदै हुनुहुन्छ।
अरू केटाहरू अनि
हाम्रो साथीहरू सबै छ यहाँ। ल हेलो। ल ल गाइज, हामी चाहिँ होइन मस्त आइयो आफ्नो कर्मथलतिर। हामी चाहिँ काम गर्ने यो कम्पनी हो। ट्याक्क कहिलेकाहीँ यो फोर्कलिफ्ट पनि चलाउन पाइन्छ। दामी छ, ठिक छ। मौसम चाहिँ एकदम एकदम चिसो छ, मौसम एकदम चिसो छ। यहाँ सब आइस, सब आइस हो यो, सब आइस जमे है। सब मौसम बवाल छ। ल यो चाहिँ हामी काम गर्ने ठाउँ साथीहरू। अहिले म देखाउँछु कसरी अन्डा आउँछ, कसरी प्याक हुन्छ अनि कसरी चाहिँ यसरी यो चाङ लाएर राखिन्छ भन्ने कुरा म देखाउँछु। मेसिन यही हो, एकदम आधुनिक पाराको मेसिन छ, देख्न सक्नुहुन्छ। यो नयाँ लन्च भएको मेसिन हो। हाम्रो दाई एकदम क्युट दाई यता हुनुहुन्छ। के छ दाई?
ठिक छ भाइ, ठिक छ।
ठिक छ नि?
ठिक छ, एकदम बिन्दास।
सर्बियाको बसाइ कस्तो भइरहेछ?
सर्बिया एकदम राम्रो कन्ट्री हो। मान्छेले जब सेन्जेन भने दौडिन्छ, सेन्जेन पछाडि नदौडिनु, यो सर्बिया आउनु एकदम राम्रो हुन्छ। लगानी थोरै, छिटो प्रोसेस, इन्डिया जानु परेन, इन्टरभ्यू हुनु परेन, एज लिमिट पनि छैन, एकदम ठिक छ है, एकदम दामी छ।
ल
ल कमाइ हिसाबले राम्रो छ। ल
राम्रो छ। दाईको कुरा सुनिहाल्नुभयो, हामी पनि छिटै आयो हो। ल हाम्रो चाहिँ होइन रेस्ट टाइम भएको छ। हाम्रो चाहिँ काम गर्ने ठाउँ ट्याक्क यस्तो रहेको छ है। धेरै यहाँ फोटो भिडियो खिच्न पाइँदैन, एलाउड छैन। त्यहाँदेखि म हल्का फुल्का क्लिपहरू ट्याक्क दिएको छु। यो चाहिँ यताबाट अन्डा आउँछ, यो ऊ हुँदै यताबाट टक्क अन्डा आउँछ। यो अन्डा मेसिनबाट टक्क उता भएर यो मेसिन चाहिँ यताबाट टक्क यहाँ अनि यो यस्तो क्यारेट बनाएर टक्क राखिन्छ अनि त्यहाँ चाहिँ चाङ पारेर राखिन्छ। विदेश भनेको विदेश हुन्छ। यता सिस्टम आधुनिक यो मेसिनहरू होइन खतरा खतरा छन्। अरू पनि देखाउँला, हेर्दै गर्नु होला। यो चाहिँ सिधा सिधा यो हो, यो यिनीहरू छ नि, यो सब यो फार्म हो, यो ठुलो, यो सब लेस छ यसमा होइन। यो यस्तो चार पाँचवटा छ। सिधै यहाँबाटै ट्याक्क यसरी लिफ्ट जोडेर लिफ्टमा अन्डा आउँछ, डाइरेक्ट अन्डा पार्ने अटोमेटिक सिस्टमबाट। कुखुराले अटोमेटिक सिस्टमबाट अन्डा, कुखुराको अन्डा चाहिँ अटोमेटिक सिस्टमबाट मान्छेले नटिपिकन सिधा यहाँ आउँछ र यहाँबाट यसरी प्याकेजिङ भएर अरू अरू कम्पनीमा जान्छ। अनि यहाँबाट थुप्रै देशहरू इन्टरनेसनल लेभलमा चाहिँ यहाँबाट एक्सपोर्ट हुन्छ। हाम्रो चाहिँ अब नास्ता खाने टाइम भयो। हाम्रो दाजु यहाँ नास्ता
हट भएर पट भएर
नास्ता टाइम हुँदैछ। ए टक्क भयो भने चाहिँ यो ब्याग चाहिँ दाजुभाइले एउटै एउटै किन्ने छ, सेम सेम चाइनिज मार्केटमा, मेड इन सर्बिया मस्तसँग होइन। अब नास्ता खाने टाइम भयो, ल हामी नास्ता खान्छौँ। ल त हाम्रो खाजा खाना यही हो होइन त दाइ?
सुक्खा पाउरोटी छ, तरकारी अलिअलि त्यास्तो गर्छ, त्यो आफैले किनेको हो कति पैसाले। खास हाम्रो यहाँको सर्बियाको राष्ट्रिय खाना चाहिँ यो हो सायद। सर्बिया मात्रै होइन, युरोपभरिकै खाना यो होला।
पाउरोटी।
त्यसमध्येमा हामी पनि छौँ खाने होला। यति दाल र भात चाहियो नि हामीलाई नेपालीलाई, यस्तो पाउरोटी के हुनु हजुर, गाह्रो छ जिन्दगानीमा। युरोपमा भनेर आइयो
युरोप युरोप यस्तो खानु परिरहेछ, गाह्रो छ हौ युरोप युरोप भन्छ केटाहरू, यहाँ आएर टिक्न गाह्रो छ।
खाएर भ्याइयो साथीहरू। आज चाहिँ घाम लागेको छ मस्तसँग। घाम लागे पनि यहाँको घामको अर्थै छैन, चिसो हावा चलिरहेको हुन्छ होइन, चिसो हावा चलिरहेको हुन्छ, घाम छैन। यसो घाम ताप्न अगाडि आएको। अब ब्रेक टाइम चाहिँ हाम्रो त्यही 45 मिनट 30 मिनट भइरहेको हुन्छ। त्यहीभित्र अब टोइलेट सोइलेट खानासाना के के गर्ने हो सबै गर्नुपर्छ। ल अब बिस्तारै बिस्तारै म पनि भिडियो बनाउँदै गरिरहेको छु। सो गाइज, आजको भिडियो चाहिँ यहीँसम्म रहन्छ होइन। हाम्रो पनि ड्युटी सकियो, अब ओभर टाइम लाग्दैछ। यहाँ यो चिकन, यो चाहिँ ब्रोइलरको फार्म हो। यसमा चाहिँ अटोमेटिक सिस्टमबाट पुरा चिकन त्यो ब्रोइलर पालन हुन्छ कि। यसमा चाहिँ अस्ति खोर सफा गरेको थियो, अहिले चाहिँ बच्चा ब्रोइलरको बच्चाहरू हाल्ने भने त्यो ब्रोइलर हाल्नलाई अब यहाँ ओभर टाइम बोसले हाम्रो सुपरभाइजरले ल तिमीहरूले त्यहाँ गर्नु पऱ्यो भनेर भने। जाँदै गरेको भिडियो पनि देखाउन पाएन। आजको भिडियो चाहिँ यहीँसम्म टुङ्गिन्छ। अब चाहिँ कन्टिन्यू हुन्छ होला हाम्रो ब्लग चाहिँ, लगभग हप्तामा दुई तिनचोटि मैले हाल्नेछु भन्दै आजलाई चाहिँ म बिदा माग्छु। हस्त नमस्ते।